ओम श्री गणेशाय नमः। आइतबारको दिनमा यी काम गर्नाले रातारात तपाईको भाग्यहरू खुल्ने गर्दछ, रातारात भाग्य परिवर्तन पनि हुने गर्दछ, अहिलेसम्म नबनेका कामहरू पनि बन्ने गर्दछन्। आदरणीय श्रद्धालु भक्तजनहरू, आइतबारको दिनमा तपाईले यदि यी 5 कार्यहरू गर्नुभयो भनेदेखि 7 पुस्तासम्म बसी बसी तपाईको जीवनमा धन सम्पत्तिको कमी हुने गर्दैन, मान सम्मान प्राप्त हुने गर्दछ। जागिर क्षेत्रमा, वैदेशिक यात्रामा, हरेक क्षेत्रहरूमा तपाईको कामहरूमा रुकावट आएको छ, कामहरू बनेका छैनन् भनेदेखि विभिन्न प्रकारका समस्याहरू छन् भनेदेखि तपाईको विभिन्न समस्याहरूको समाधान हुनेछ र आँटे ताकेको पुग्नेछ। झुकिएर पनि तपाईले आइतबारको दिनमा यी 7 गल्तीहरू झुकिएर पनि नगर्नुहोला। यदि यी 6 कार्यहरू गर्नुभयो भने तपाईको 7 पुस्तासम्म बसी बसी तपाईलाई खान पुग्नेछ। धन सम्पत्तिको तपाईलाई कमी हुने छैन, मान सम्मानको कमी हुने छैन तपाईलाई भन्ने कुराहरूको विषयमा लिएर म उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र साथमा यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला, ताकि यस्तै प्रकारको ज्ञानवर्धक भिडियो लिएर आउँदाखेरि सबैभन्दा पहिला हजुरहरू समक्ष पुगोस्। र अब आदरणीय श्रद्धालु भक्तजनहरू, झुकिएर पनि सबैभन्दा पहिला यी कामहरू आइतबारको दिनमा झुकिएर पनि भुलेर पनि गर्दै नगर्नुहोस्। अब ती गर्न नहुने कामहरू के के रहेका छन्, पहिला सुरुमा गर्न नहुने कामहरूको विषयमा म जानकारी दिनेछु, त्यसपछिबाट गर्न हुने कामहरूको विषयमा मैले जानकारी दिनेछु। आउनुहोस्, अब झुकिएर पनि भुलेर पनि यी काम नगर्नुहोस्। ती कामहरू कुन कुन रहेका छन् त आउनुहोस्। आइतबारको दिनमा भुलेर पनि सकेसम्म नुन खान हुँदैन, यसले स्वास्थ्यमा असर गर्ने गर्दछ। हरेक कामहरूमा बाधा, विघ्न, बाधा, रोग, ऋण, शत्रु आदि बढाउने गर्दछ, भाग्यमा दखल पुर्याउने गर्दछ, भाग्यमा विभिन्न प्रकारका समस्याहरू, बाधाहरू उत्पन्न गर्ने गर्दछ। यदि आइतबारको दिनमा तपाई कुनै स्थानतिर यात्रा गर्ने सोचमा हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने आइतबारको दिनमा तपाईले पश्चिम दिशा र उत्तर दिशातिर यात्रा गर्दै नगर्नुहोस्। यदि पश्चिम दिशा र उत्तर दिशातिर यात्रा गर्नुभयो भनेदेखि जीवनकै ठुलो भुल हुने गर्दछ है। नम्बर 3 मा यदि तपाईले भोजन गरे तापनि आइतबारको दिनमा दुध र गुड मिसाएर मात्रै भोजन भात ग्रहण गर्नुभयो भनेदेखि, भोजन ग्रहण गर्नुभयो भनेदेखि तपाईका लागि राम्रो हुने गर्दछ। र नम्बर 4 मा गहुँ र गुडलाई रातो कपडामा बाँधेर तपाईले यदि सक्नुहुन्छ भने कुनै पनि मठ अथवा मन्दिरमा गएर तपाईले यसलाई दान गर्न सक्नुहुनेछ। र अब पाँचौं नम्बरमा सूर्यलाई उचाल्न बग्ने पानीमा गुड र चावल प्रवाह गर्नु सकिन्छ भनेदेखि है। अब कुनै पनि नयाँ काम सुरु गर्नु अघि गुड अथवा मिठाई खानुहोस् र पानी पिउने गर्नुहोस्, तपाईका लागि अत्यन्त राम्रो हुने गर्दछ। र घरमा सुख शान्तिका लागि रातो रङको माटोको बाँदरलाई खुल्ला हातमा सूर्यतिर पिठ्यौँ गरी राख्नु पर्दछ। यदि यति गर्नुभयो भनेदेखि तपाईका लागि अत्यन्त राम्रो हुने गर्दछ। यस्तै गरेर अब आइतबारको दिनमा यी कामहरू गर्नाले तपाईको भाग्यहरू चम्किने गर्दछ र बसी बसी तपाईको 7 पुस्तासम्म पनि तपाईको धन आर्जन, मान सम्मान, इज्जत प्रतिष्ठा आदि तपाईलाई प्राप्त हुने गर्दछ। तर तपाईले गर्नु भने अवश्य गर्नुपर्दछ। तपाईले यस दिन तपाईले आफ्नो नित्य कर्म आदि गरिसकेपछि ब्रह्म मुहूर्तमा तपाई शुभ उठ्नु पर्दछ बिहानै है। यी आफ्नो नित्य कर्म आदि गरिएका सन्ध्या वन्दना आदि जति पनि कार्यहरू छन् ती कामहरू गरिसकेपछि तपाईले यो दिनमा आँखामा रातो चन्दन वा हरियो चन्दनहरू लगाउनु पर्दछ। सबैभन्दा पहिला रातो चन्दन अथवा हरियो चन्दन आँखामा लगाउनु पर्दछ, थोरै मात्रै भए पनि, धेरै पर्दैन।
थोरै मात्रै भए पनि तपाईले त्यो चन्दन लगाउनु पर्दछ र यति लगाइसकेपछि तपाईको अत्यन्त राम्रो हुने गर्दछ। र राम्रो परिकार खानका लागि आइतबार सबैभन्दा राम्रो दिन हो है। कुनै पनि माछा मासु लसुन प्याज लगायतका यी कुराहरू अशुद्ध कुराहरू नराखेको त्यो दिनमा शुद्ध आहारहरू गर्नु पनि त्यो दिनमा तपाईका लागि अत्यन्त राम्रो मान्ने गरिन्छ। यस दिन पूर्व अथवा उत्तर र अग्निकोण यात्रा गर्न सकिन्छ। यो दिन तपाईको घरमा कुनै शुभ कार्यहरू गर्नलाई पनि अत्यन्त राम्रो मान्ने गरिन्छ। आदरणीय श्रद्धालु भक्तजनहरू, यदि तपाईले आइतबारको दिनमा तामाको अथवा सुन तामा चाँदी आदि किन्न सक्नुभयो भनेदेखि त्यो दिनमा तपाईले बिहान उठेर, मैले अघि पनि भने, बिहान ब्रह्म मुहुर्तमा उठेर तपाईले नुहाईधुवाई गरेर आफ्नो सन्ध्या वन्दना आदि कार्यहरू गरिसकेपछि त्यसपछिबाट दाहिने खुट्टो उचालेर ओम घिणी सूर्याय नमः भनेर तपाईलाई यदि मन्त्र आउँछ भने ओम यही सूर्य सहस्रांशो तेजोराशे जगतपते अनुकम्पयमं भक्त्या गृहाणर्घ्यं दिवाकर भनेर यदि सूर्यलाई यो मन्त्र तपाईलाई आउँछ भने यो मन्त्रले तपाईले जल चढाउनु पर्ने हुँदछ। यदि तपाईलाई यो मन्त्र आउँदैन भनेदेखि अत्यन्त सजिलो र सरल ओम घृणी सूर्याय नमः, यदि यो भन्न पनि तपाईलाई अप्ठ्यारो लागेको खण्डमा ओम सूर्य नारायणाय नमः भनेर तपाईले यदि जल चढाउनु भयो भनेदेखि आइतबारको दिनमा तपाईले यति भनेर जल चढाउनु भयो भनेदेखि तपाईको रोग ऋण शत्रु आदि सम्पूर्ण हटेर जाने गर्दछन् र तपाईका लागि धेरै प्राप्त हुने गर्दछन्। र साथमा 108 पटकसम्म ओम सूर्यदेवाय नमः, ओम सूर्यदेवाय नमः, ओम सूर्यदेवाय नमः अथवा ओम भास्कराय नमः, ओम भास्कराय नमः, ओम भास्कराय नमः भनेर यी मन्त्रहरू तपाईले जप्नुभयो भनेदेखि तपाईका लागि अत्यन्त राम्रो हुने गर्दछ। विशेष गरेर दही राखेर बिहानको समयमा यदि दही प्राप्त हुँदैन भनेदेखि आफ्नो घरको तुलसीको मठको नजिकै गएर तपाईले दाहिने खुट्टो उचालेर सूर्यतिर फर्केर जल चढाउन सक्नुहुनेछ। तुलसीको मठ किन भनेको भन्दा यस कारणले तुलसीको मठ शुद्ध हुने गर्दछ, भगवान विष्णुको वास हुने गर्दछ। त्यसको छेउमा तुलसीमा भन्दा पनि तुलसीमा जल चढाउनु पनि राम्रो मानिन्छ, तर सूर्यनारायणको नाम लिएर तुलसीमा चढाउनु भन्दा पनि तुलसीको छेउमा तपाईले चढाउन सक्नुहुनेछ। र ओम घिडी सूर्याय नमः भन्ने यो मन्त्र जपेर तपाईले यदि गर्नुभयो भनेदेखि बसी बसी 7 पुस्तासम्म तपाईका लागि धन सम्पत्ति मान सम्मानहरू प्राप्त हुने गर्दछ भनेर यहाँ लाल किताबमा बताएको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न हुन म विनम्रतापूर्वक अनुरोध गर्दै आजका लागि यहाँहरू समक्षबाट म बिदा हुन चाहन्छु। जय शम्भो, हर हर महादेव। यदि कुनै पनि प्रकारको जिज्ञासाहरू रहेको छ भने हाम्रो नम्बर पनि रहेको छ, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण।